हरिओम। मेरा सम्पूर्ण आदरणीय मेरा कल्याण मित्रज्यूहरू, उपस्थित सहभागी मेरा प्रेमल मित्रहरू, आजको अनुष्ठानमा हजुरहरूले पुराका पुरा चाहिँ समय दिएर हैन, भिडियो नखोल्ने मित्रहरू पनि अहिलेसम्म रहिरहनु भएको चाहिँ छ। हजुरहरू सम्पूर्णलाई हार्दिक हार्दिक चाहिँ अहोभाव धन्यवाद प्रकट गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण चाहिँ यो हाम्रो लुम्बिनी जुम प्रयोगशालाको तर्फबाट सम्पूर्णलाई हार्दिक हार्दिक अहोभाव धन्यवाद। अब सबभन्दा पहिले मैले आज क्षमा माग्नुपर्ने, मेरो चस्माले मेरो आँखाले अलिकति धोका दिएछ। मैले समय हेर्दा हेर्दै पनि अब गर्नु त हामीले पुरै विधि गऱ्यौँ, तर समय चाहिँ पुरै अब लिइसकिएछ। अब के गर्ने यसको निम्ति अब हजुरहरूसँग मैले अब अनुमति माग्नुपर्ने भयो। अब हामी थोरै बेर हामी बस्न सक्छौँ कि सक्दैन? अब 15 मिनट चाहिँ अब हामी बसौँ न है, 15 मिनट हामी बसौँ। आज विशेष दिन पनि हो। अब त्यसमा हजुरहरू सबैले आफ्नो तर्फबाट आज चाहिँ अब प्रकाश दिवस भनेको के रहेछ, यसको निम्ति अब आफूले चाहिँ बुझ्ने पनि होइन, मनन पनि गर्ने र अनि शुभकामना पनि व्यक्त गरौँ नि त होइन। र शुभकामना व्यक्त गर्दाखेरि हामीले सिधै भानु गुरुदेवलाई अब बधाई दिइरहँदाखेरि यो हामी आफैप्रति आउँछ है, त्यसको भाव चाहिँ, किन हामी सबै हामी आफू त्यो प्रकाशित हुने त्यो बाटोमा चाहिँ छौँ। हामी पनि यो जुनीलाई कसरी सफल पार्न सकिन्छ, आखिरमा सम्झिनुहोस् त, कृष्ण भगवान भन्नुहोस् अथवा बुद्ध भन्नुहोस् अथवा क्राइस्ट भन्नुहोस् अथवा मोहम्मद अल्लाह भन्नुहोस्, जति पनि छन् नि ती हामीले मानिरहेका ती देवदेवता भगवानहरू, उहाँहरू स्वयं पनि आमाकै गर्भबाट जन्मेर हजुर हामी जस्तै नै उहाँहरू पनि यो चोला लिएर नै उहाँहरूले पनि आफ्नो साधनाबाट चाहिँ उहाँहरू चाहिँ त्यो परम प्रकाशित भएर उहाँहरू चाहिँ त्यो रूप लिनुभएको। त्यसो हुँदाखेरि हामी त्यही बाटोमा छ। ल अब ल हजुरले एकचोटि थोरै भए पनि एउटा शुभकामना चाहिँ मात्रै दिएर जानु त आज। ल एकचोटि ल के छ खै हाम्रो हिँडिहाल्नु भयो। ल ठिक छ, ठिक छ, केही छैन। ल अब अरू साथीहरू ल है थोरै थोरै ल त हाम्रो यहाँनिर ल हाम्रो चाहिँ दयाराम सर हुनुहुन्छ। ल त एकचोटि ल कता खै कता हुनुहुन्छ? मैले दयारामजीलाई गरेँ कता? ल ए ल एकचोटि यसो गरौँ न त, एकचोटि हामी त्यसलाई छोइदिनु, एकचोटि अनम्युट मैले सङ्केत पठाएको हुनुपर्ने, आएन? आयो कि आएन? अनम्युट भएन? नाम पनि हजुर लेख्नु भएन। म एकचोटि म हजुरलाई म कता गयो हजुरको उनै ठिक छ कि जस्तो छैन ल। त्यो एउटा अक्षर आएको छ, हेर्नु न एकचोटि, हेर्नु त, त्यो अक्षर छोइदिनु त। हाम्रो दयाराम सरले खै अनम्युट गर्नु नि एकचोटि, ल न नगर्ने। ल त्यसो भए हाम्रो जमुनाजीले गर्नुहुन्छ कि? ल अनम्युट आफै हुन्छ, यसो गरौँ न, ल त कोसिस गरौँ न, खै कसले पनि नगर्ने।
हरिओम।
ल ल अनम्युट, ल अब हाम्रो गोमाजी ल।
हरिओम हजुर सबैजना
हरिओम।
योगी आत्माहरूमा विशेष भानु गुरुदेवलाई आजको प्रकाश दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना भन्न चाहन्छु। उहाँले पनि गर्दा हामीले हाम्रो भित्रको के भन्छ सबै अब हामीलाई अँध्यारोबाट उज्यालोतिर लग्नु भएको छ। हाम्रो मनमा अब हरेक समस्याहरू आफैभित्र हुँदा रहेछन्, आफैभित्र खोज्न सकिँदो रहेछ, आफै र हामी अन्धकारमा परिराखेको रहेछौँ भन्ने ज्ञान दिनुभएर हामी सबैलाई गर्नुभएकोमा हार्दिक हार्दिक शुभकामना भन्न चाहन्छु। खोइ अरू त भन्न जान्दिनँ, के भन्नु।
ल ठिक छ, भन्ने नै यति नै हो, मुख्य हाम्रो भाव प्रकट गर्ने हो छोटो रूपमा। ल त्यस्तै ल अहिले दयाराम सरले पनि अहिले त्यो के गर्नुभयो, अनम्युट गर्नुभयो कि जस्तो लाग्यो। ल त है हो गर्नुभएको रहन्छ। ल ल अब हाम्रो चाहिँ सान हजुर ल हरिओम हजुर बोलौँ, हजुर बोलौँ
हरिओम। प्रकाश दिवसको सबै सम्पूर्णलाई।
हजुर। ल हुन्छ हजुर, ल हजुरको भाव हामीले बुझ्यौँ, हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। अझै छ केही बोल्नु छ हजुर?
समस्या भयो।
हजुर, नेटको समस्या छ अनि।
हस्, नेटको समस्या छ, हुन्छ ल हजुर, ल हजुरलाई अहोभाव धन्यवाद। ल हाम्रो के छ, हाम्रो मिनाजी, ल त मिनाजी अनम्युट गर्नु त एकचोटि। ल ल
हरिओम सम्पूर्ण मित्रहरूमा हरिओमको नमन।
हजुर
आज भानु गुरुदेवको प्रकाश दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना हजुर।
हजुर ल नेटको पनि फेरि यहाँ पनि प्रब्लम जस्तो छ। ल हजुरलाई अहोभाव धन्यवाद। अब म हाम्रो चाहिँ शान्ता रिसालजीका पुगेँ है। ल त अनम्युट गरौँ हजुर।
हरूमा अहोभाव। आज प्रकाश दिवसको उपलक्ष्यमा हार्दिक हार्दिक मङ्गलमय शुभकामना गुरुदेवलाई। यही भन्दै टक्राउँछु म।
ल हजुर, हजुरलाई अहोभाव धन्यवाद।
हजुर हजुर।
ल म सुभारनजीका पुगेँ अब। ल त अनम्युट हजुर। ल भयो भयो हजुर भयो, बोल्नु न, बोल्नु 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 भयो।
हरिओम सबैमा।
हजुर
आज हाम्रो श्रद्धेय भानु गुरुदेवको प्रकाश दिवस परेको हुनाले उहाँलाई चाहिँ उहाँ लगायत हामी सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। हस्, धन्यवाद।
हरिओम। ल हजुरलाई धेरै धेरै अहोभाव धन्यवाद। ल अब म हाम्रो चाहिँ सीताजीका पुगेँ है। अब म ल सीताजी, ल हाम्रो को दण्डपानी सर कता हुनुहुन्छ खै? हुनुहुन्न? ल उहाँ हुनुहुन्न। ल सीताजी केही बोल्नुहुन्छ? अनम्युट गरेर बोल्नुहुन्छ भने हजुर। ल त्यसो भए म अब यता पुगेँ है, हेर्नु त। ल अब ल सुषमाजी, ल अनम्युट गरौँ
उपस्थित सबैजनामा मेरो हरिओम।
हजुर।
श्रद्धेय गुरु भानु के को हो मलाई थाहै छैन, भानु एलपी भानु शर्माज्यूको यो के अरे के भन्छ
उहाँ आज प्रकाशित हुनुभएको दिन, उहाँले परमात्माको दर्शन पाउनुभएको सँग लिनुभएको दिन आज उहाँ।
आदरणीय गुरुलाई धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छु।
हस् ल हस् हस्, अब धेरै धेरै अभाव धन्यवाद।
धन्यवाद।
अब हाम्रो के छ, हाम्रो भिडियो नखोल्ने मित्रहरूलाई पनि कुनै त्यस्तो केही छ हजुरहरूले? ल भन्छ भने ह्यान्ड रेज गर्नुहोस् ल एकचोटि। ल आज यो अवसरमा ल हेर्नु त अब ल अहिले त गइसक्नु भएको छ धेरैजना साथीहरू, 27 जना त बाँकी हुनुहुन्छ। ल हजुरहरू कोही हुनुहुन्छ केही छ हजुरहरूको? ल त तर्फबाट अनम्युट गर्नु ल, कोही कोही हुनुहुन्न जस्तो। ल अब मैले त्यसो भए हाम्रो कल्याण मित्रको तर्फ गएँ है म। सबभन्दा पहिले हाम्रो ल तारा कल्याण मित्र, ए ल पख्नु ल बसन्तीजी, ल हजुर, ल बसन्तीजी, ल त हजुर, ल हजुर बोल्नु हजुर, बोल्नु
लगायत आज सम्पूर्णलाई
हजुर
धेरै धेरै शुभकामना। उहाँले शान्त रहन सिकाउनु भएको छ।
हजुर। ल ठिक छ हजुर। ल हजुरलाई अहोभाव धन्यवाद। जे होस् त हजुर नयाँ सहभागी हुनुहुँदो रहेछ। त्यस्तै आज अरू अरू नयाँ सहभागीहरू हुनुहुन्थ्यो, उहाँहरू गइसक्नुभएछ। ल अब हामी समय पनि अब ल अब तारा कल्याण मित्र हजुरलाई अनम्युट गरिसक्यो ल त थोरै ल छ अनम्युट भयो हजुर।
हरिओम हरिओम।
हरिओम।
सम्पूर्ण आदरणीय प्रेमल मित्रहरू, कल्याण मित्र सम्पूर्णमा हार्दिक हार्दिक शुभकामना। हाम्रो आदरणीय भानु गुरुदेवको आज प्रकाश दिवस, उहाँले चाहिँ ज्ञान प्राप्त गर्नुभएको, ध्यानबाट ज्ञान प्राप्त गर्नुभएको, प्रकाशित हुनुभयो र उहाँ आफू प्रकाशित भएर अहिले सारा विश्वभरि हामीलाई चाहिँ जगाउनलाई यत्रो प्रयत्न गर्नुभएको छ। गुरुदेवकै प्रसादले हामी यहाँसम्म आइपुगेका छौँ। त्यसको लागि धेरै धेरै हार्दिक शुभकामना व्यक्त गर्दछु। साथै सम्भव हुने मित्रहरू, हामी आनन्द इभेन्ट पार्टी प्यालेस बानेश्वर, नयाँ बानेश्वरमा छ, त्यहाँ नयाँ र पुरानोको बिचमा त्यहाँ उपस्थित हुन सक्नेछौँ। हार्दिक निमन्त्रणा सबैजनालाई भन्न चाहन्छु।
समय 2:30 बजे, 2:30 बजे।
2:30 बजे सुलोचना कल्याण मित्रले हात उठाउनु भएको थियो, गइसक्नुभयो।
यो पख्नु म गरिहाल्छु नि, तपाईँ गर्नु न। अब तपाईँ आफ्नो बोल्नु भएन, ल सकियो नि, ल हस्, ल तपाईँलाई धन्यवाद।
हस् हस् हस्, हार्दिक हार्दिक शुभकामना। हस्, धन्यवाद।
ल अब त्यसपछि मैले देखाएको छु, अब पालो आउँछ उहाँको। ल हस् कल्याण मित्र हजुर
सम्पूर्णमा हरिओम। आज विशेष दिनको अवसरमा हजुरहरूलाई धेरै धेरै, मैले चाहिँ अहिले पहिले नै हात उठाउनुको कारण चाहिँ यहाँ साथीहरू घट्नुहुन्छ भनेर यो भावको कविता म सुनाइदिउँ भनेको थियो, अब घटेको छ, तैपनि मैले समय अलिकति लिएँ। प्रकाश दिवस मैले भानु गुरुदेवको प्रकाश दिवसकै उपलक्ष्यमा लेखेको हो। लेखेको त परारकै साल हो, तथापि सुन्नेले सुन्नुभएको छ, नसुन्नेलाई नि सुनाऊ भनेर थियो। अघि धेरै हुँदा पहिले हात उठाउनुको कारण चाहिँ त्यही थियो। ल प्रकाश दिवस यसैले सबै जे भन्छ यसैले भन्छ।
ठिक छ, ठिक छ।
बेग्लै छ सोच जगका नरदृष्टि साथ, देखिन्छ भिन्न रचना हर कर्म माझ। छाएर भ्रान्ति जनमा मन भड्किँदैछ, चल्दा अशान्ति दिलमा तन तडपँदैछ। पाइन्न शान्ति दुनियाँ जगतै चहार्दा, आनन्द स्रोत निजमै छ सदा निहाल्दा। सद्भाव प्रेम करुणा सबमा जगाई, बाँडौँ भक्ति ममता यस लोकलाई। सम्भावना छ सब मानव साथ अहिले, सत्सङ्गमा रत बनिरहँदा क्रमैले। अन्योल द्वार पनि खुल्छ अवश्य हाम्रो, सत्कर्म ध्यान जनमानस सोच राम्रो। ब्रह्माण्ड पूर्ण जगमा फिजिदो प्रकाश, पाएर हर्षित बने हर जीव खास। श्रद्धा र भक्ति पथको जसमा छ ज्ञान, गर्दो छ दिव्य रसको अनमोल पान। समृद्धि एक तहमा जब खोज हुन्छ, आनन्द भित्र तहमा तब मोज मिल्छ। हुन् ज्ञान भक्ति विधिका अनि कर्मयोग, सेवा प्रवृत्त जनको बहुमूल्य खोज। सर्वत्र उच्च गुणका हर कर्म गर्दा, सम्प्राप्ति हुन्छ रसिला फल लागि पर्दा। आनन्दपूर्ण जनजीवन चाहनाले, खोज्यौ प्रकाश पथ पावन साधनाले। आफै प्रकाशित बन्यौ सब कान्ति छायौ, सारा मनुष्य गणमा तब शान्ति ल्यायौ। श्रद्धा अनन्त दिलले गुरुमा प्रणाम, विज्ञान जीवन बन्यो नवदिव्य धाम। उल्लासको दिवस यो सबले मनाऊ, यो बीज ब्रह्म हरिमा दिल जोड्न पाऊ। लाखौँ विशाल तरुले धरती सजाओस्, संसारका मनुजले विधि ध्यान पाओस्। संसारका मनुजले विधि ध्यान पाओस्। हरिओम। कविताले जे भन्यो त्यो भाव हामी सबैमा जागृत हुन सकोस् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु। सबैमा हरिओम भनेर।
कल्याण मित्र, हजुरलाई धेरै धेरै बधाई छ, धेरै धेरै अभाव धन्यवाद। तपाईँको चाहिँ यो सृजनशीलता अरू चाहिँ उन्नत बन्दै जाओस्, अरू भाव चाहिँ अरू चाहिँ आओस्। आज प्रकाश दिवसले हजुरलाई यही चाहिँ प्रेरणा दियोस्, म यही शुभकामना दिन चाहन्छु।
अत्यन्तै सुन्दर, अत्यन्तै मिठो।
त्यसो हुँदाखेरि अब हामी यो भाव सँगसँगै अब है, अब हामी सबैजना सजिलो गरेर बसौँ एकचोटि।
धेरै धेरै धन्यवाद, अझै अझै सुन्न पाइयो।
अब हामी धेरै नलम्काइकन अब हामी यसलाई चाहिँ अब समापनतिर लिएर जानेछौँ है त। ल सबैजना बसौँ त, सबैजना ल सजिलो गरेर। अब अहिले हामी त थोरै भइसक्यौँ है, तैपनि ठिकै छ, जतिजना छौँ अब हाम्रो चाहिँ भाव सँगसँगै छ ल है त। ल सबैजना लामो गहिरो श्वास लियौँ, लामो गहिरो श्वास तीन पटक, अब तीन पटक लामो गहिरो श्वास सँगसँगै अब हामी प्रणव ध्वनिको ओमको उच्चारण गर्नेछौँ। सबैले एकैसाथ गरौँ, सबैले एकैसाथ गरौँ। अत्यन्तै प्रेम, श्रद्धा र भक्तिपूर्वक गुरु वन्दना गरौँ। दुवै हातलाई अगाडि लगेर जोडौँ र थोरै शिरलाई निहुराउँ है।
ओमकारं बिन्दु संयुक्तं नित्यं ध्यायन्ति योगिनः कामदं मोक्षदं चैव ओमकाराय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। शिरलाई धरतीमा थोरै बेर राखौँ र अहोभाव धन्यवाद कृतज्ञता भाव प्रकट गरौँ। बिस्तारै पुनः लामो गहिरो श्वास लिँदै लिँदै माथि आउँ र फेरि अब हामी सर्वमङ्गल कामना गर्नेछौँ। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःखभाग् भवेत्। सबैको कल्याण होस्, सबैको जय होस्, सबै चाहिँ सुखी रहौँ, सबै शान्त रहौँ, सबै स्वस्थ रहौँ। सबैले हामीले जस्तै यो ब्रह्म मुहूर्तमा योग ध्यान प्राणायाम गर्ने अवसर चाहिँ पाउन् र आज यो प्रकाश दिवसको चाहिँ यो दिवसले हामी सबै मानव समुदाय संसारभरिका सबैलाई चाहिँ आफूलाई चाहिँ प्रकाशित भएर मानव जीवनलाई चाहिँ एकदम सफल पार्ने त्यो खालको चाहिँ प्रेरणा चाहिँ सबैलाई मिलोस् र सबै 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 जनसमुदायमा यो नयाँ युगको चाहिँ नयाँ आध्यात्मिक चाहिँ एउटा अभियानमा हामी सबैलाई लाग्ने एउटा प्रेरणा चाहिँ दियोस् भन्ने शुभकामना सँगसँगै आजको अनुष्ठान मैले यहीँ समाप्त गरेँ। हरि ओम। सम्पूर्ण कल्याण मित्रहरूलाई सबैलाई फेरि पनि हार्दिक हार्दिक अहोभाव धन्यवाद दिँदै दिँदै अब हामी आज चाहिँ छुटौँ। हरि ओम। शुभ दिन।